नेपाली सिनेमाहरूलाई व्यावसायिक सफलता हासिल गर्न निकै गाह्रो अवस्था छ। एक त बजार सानो, त्यसमाथि पनि सिनेमाघरहरू घटिरहेका छन्। धेरै ठाउँमा त बन्द भएको अवस्था पनि छ। डिजिटल प्लेटफर्महरूका कारण एकदमै छानेर मात्रै फिल्म हेर्ने चलन बढेको छ। दर्शक सोसल मिडिया, ओटिटी र अनलाइनबाटै हेर्न सकिने वेब सिरिजहरूमा पनि भुलिरहेको अवस्था छ। हिजो मनोरञ्जनका निम्ति राम्रो विकल्प मानिएको सिनेमाघरलाई आजभोलि मोबाइलको एउटा सानो स्क्रिनले पनि च्यालेन्ज दिइरहेको छ। तर केही सिनेमेकर्सहरू मोबाइलमा एभाइलेबल प्लेटफर्महरूलाई भरपुर उपयोग गर्दै आफ्नो सिनेमा चलाउने दाउमा रहेका छन्। चलचित्र चलाउनका लागि फरक प्रचार शैलीहरू अपनाइरहेका छन्। दर्शकलाई अफर दिँदै आकर्षित गर्ने काम पनि भइरहेको छ। अब सिनेमाले दर्शकको खर्च मात्रै गराउने छैन, उपहार जित्ने मौका पनि दिने भएको छ। यही साउन 18 गतेबाट रिलिज हुन लागेको फिल्म मोदीबिनीले रिल च्यालेन्ज गराएको छ, जसका लागि दर्शकले मोदीबिनीको गीत मन्जुरीमा रिल बनाएर अपलोड गर्नुपर्ने नियम रहेको छ, जसमध्ये 3 जना भाग्यशाली दर्शकले विभिन्न पुरस्कारहरू पाउने मोदीबिनीको अफिसियल पेजमा जनाइएको छ। अमर प्रताप श्रेष्ठ र वर्षा शिवकोटीको मुख्य अभिनय रहेको मोदीबिनीको निर्देशन शङ्कर कोइरालाले गरेका हुन्। त्यस्तै साउन 25 गतेबाट रिलिज हुन लागेको नम्बरे सुन चलचित्रले त झन् 12 जना दर्शकहरूलाई सुन्ने उपहार दिने योजना ल्याएको छ। खल्तीबाट टिकट काट्ने 5 जना र अरू 7 जना भाग्यशाली दर्शकहरूलाई सुनको मोतीवाला हार नै प्रदान गरिने चलचित्र निर्माण टिमले जनाइरहेको छ। फिल्मका निर्माता नारायण खाती स्वयं सुन व्यवसायी हुन्। राजु गिरीको निर्देशनमा बनेको नम्बरी सुनमा गोपाल पहाडी, नम्रता सापकोटाको मुख्य अभिनय देख्न सकिनेछ। त्यस्तै चलचित्र सतीदेवीले त झन् अनौठो खालको अफर ल्याएको छ। ठुङ मार्नुहोस्, पुरस्कार जित्नुहोस्, जसका लागि नारीहरूले जुम्रा हेर्दै ठुङ मारेको तस्बिर खिचेर फेसबुकमा राख्नुपर्ने हुन्छ अनि सतीदेवीको अफिसियल पेजलाई मेन्सन गर्नुपर्ने लगायतका शर्तहरू रहेका छन्, जसबाट 3 जना दर्शकहरूले 20,000, 10,000 र 5,000 रुपियाँसम्म जित्न सक्नेछन्। नारी प्रधान चलचित्र भएकाले मौलिक किसिमको प्रतिस्पर्धा राखिएको चलचित्रका निर्देशक लक्ष्मण सुवेदीले बताएका छन्। सतीदेवी भदौ 7 गतेबाट हलहरूमा लाग्ने पक्कापक्की भएको छ, जसमा मलिका महतको मुख्य अभिनय रहेको छ भने चलचित्रमा रमेश बुढाथोकी, कुलबहादुर अधिकारी, भोला सापकोटा लगायतको अभिनयलाई हामीले पर्दामा देख्न सक्नेछौँ। यसअघि चलचित्र प्रकाशले पनि गुरुका विषयमा कविता लेख्ने प्रतियोगिता गराएको थियो, जसमा प्रथम पुरस्कार 1 लाख र दोस्रो पुरस्कार 50,000 राखिएको थियो। त्यस्तै कठपुतली चलचित्रले टिकटसँग सेल्फी खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्नेहरूमध्ये एकजनालाई आइफोन 12 नै प्रदान गर्ने योजना ल्याएको थियो। दर्शकले उपहार जित्नु नजित्नु आफ्नो ठाउँमा होला, फिल्म चल्नु नचल्नु पनि फिल्मको विषयवस्तु र प्रेजेन्टेसनमा भर पर्ला, तर प्रचारको यो शैलीले दर्शकको ध्यान तान्ने कुरा चाहिँ पक्का छ। कतिपय चलचित्र प्रचार प्रसारकै अभावका कारणले नचलिरहेको यथार्थ हामी सामु रहेका छन्। कुन फिल्म कहिले लाग्यो भन्ने कुरा नै दर्शकले थाहा नपाइरहेको अवस्था छ। एक त मेकर्सहरूको रिलिज डेट नै टुङ्गो हुँदैन, विभिन्न बहानामा रिलिज डेट सार्ने क्रम अझै पनि चलिरहेको छ। कम्तीमा अफर दिएर तोकिएको मिति चाहिँ नसरोस् भन्ने हाम्रो शुभेच्छा छ। अफरले दर्शकको ध्यान तान्ने मात्र हो, हलसम्मै तान्छ भन्ने कुनै ग्यारेन्टी छैन। नेपालमा चलेको ट्रेन्डमध्ये माउथ पब्लिसिटी नै सबैभन्दा पपुलर ट्रेन्ड हो अनि आजभोलि रिभ्यू हेरेर पनि हलसम्म जानेहरू बढेका छन्। त्यसैले राम्रो फिल्मलाई राम्रो भनिदिनु हामी सबै दर्शकहरूको कर्तव्य हो। फिल्म नराम्रो लागे यो यो कमजोरी भयो भनिदिने जिम्मा पनि हाम्रै हो, ताकि अरू मेकर्सहरूले ती गल्तीहरू नगरून्, नदोहोऱ्याउन्। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको एक लाइक, एक कमेन्टले भिडियो बनाउन मलाई थप ऊर्जा प्रदान गर्नेछ। रिलिज हुन लागेको सम्पूर्ण फिल्महरूलाई सफलताको भव्य शुभकामना भन्दै म एकराज प्रधान बिदा चाहन्छु। धन्यवाद, नमस्कार।